आज हामी बाइनरी एडिसनको बारेमा सिक्न गइरहेका छौँ। यसको चाहिँ फर्मुला के छ भने सुरुमा हामीले बाइनरी भनेको 1 र 0 मात्रै हुन्छ, जसमा 1 0 र 1 मात्रै डिजिट हुन्छ, यसको बेस 2 हो। र सुरुमा हामीले यसको फर्मुला याद गर्नुपर्ने हुन्छ। यसमा भएको डिजिट भनेको 0 प्लस 0 जोड्दाखेरि जहिले पनि 0 हुन्छ। र अर्को भनेको 0 प्लस 1 जोड्दाखेरि यो 1 हुन्छ। अर्को आयो 1 प्लस 0 जोड्दाखेरि यो पनि 1 हुन्छ। र अन्तिममा 1 प्लस 1 जोड्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ, 0 हुन्छ र अगाडि एउटा क्यारी 1 हुन्छ। यो भनेको चाहिँ यो अगाडिको 1 चाहिँ के हुन्छ भन्दाखेरि क्यारी जान्छ, यसलाई चाहिँ क्यारी भन्छ। यो चाहिँ नेक्स्ट सिग्निफिकेन्ट बिटमा हामीले जोड्नुपर्ने हुन्छ। यति हाम्रो चाहिँ बाइनेरीको चाहिँ फर्मुला हो। यति याद गरेपछि अब हामी सबैमा एप्लाई गर्न सक्छौँ। र एउटाको लागि अहिले हामी एउटा एक्जाम्पल हामी एउटा गरेर हेरौँ। यो 1 नम्बरको एक्जाम्पल 1 1 0 1 छ, अर्को मानौँ 1 0 0 1 छ। एउटा यो सिम्पल एक्जाम्पल छ। माथिको फर्मुला लगाएर 1 प्लस 1मा के भनेको छ भन्दा 0 हुन्छ, एउटा 1 चाहिँ क्यारी हुन्छ नेक्स्ट सिग्निफिकेन्ट बिटमा। जस्तै यहाँ हामीले 0 लेख्नु पऱ्यो, यो 1 चाहिँ कहाँ हुन्छ भने यो 1 क्यारी ओभर यहाँ हुन्छ, यसलाई सम्झिरहनु पऱ्यो। यो 1 1 प्लस 0 1, 1 प्लस 0 1, फेरि 1 प्लस 0 1, सो यहाँनिर 1 नै हुन्छ। यो चाहिँ 1 प्लस 0 के छ, 1 प्लस 0 यो 1 नै हुन्छ। र 1 प्लस 0 यहाँ चाहिँ अब क्यारी ओभर जाने ठाउँ छैन, त्यही भएर हामीले के लेख्नुपर्छ, यो 0 अगाडि हामीले क्यारी लेखिदिने यसरी 1। सो आन्सर चाहिँ हाम्रो 1 0 1 0 1 0 1 चाहिँ हाम्रो आन्सर हुन्छ। त्यसै गरेर अब अर्को नै एकजना एक्जाम्पल हेरौँ यो बाइनरी डिजिटको। यहाँ चाहिँ तिनटै 1 राखेर हेरौँ र 1 1 1 छ, यो मानौँ अब अर्को पनि 1 1 1 छ। के गर्ने भन्दा 1 प्लस 1 फर्मुला आन्सर के भन्छ भने 1 प्लस 1 भनेको 0 क्यारी 1 जान्छ र यो चाहिँ 0 लेख्नु पऱ्यो। क्यारी ओभर चाहिँ यहाँ माथि मैले अहिलेको लागि 1 लेख्दै यो क्यारी ओभर 1 भयो। अब के गर्ने भन्दाखेरि 1 प्लस 1 भनेको फेरि के छ, 0 क्यारी 1 छ, 1 प्लस 1 0 भयो, क्यारी 1 गयो, फेरि यहाँ आएको 0 र फेरि यो क्यारीको 1 गर्दा के भयो, 1 1 1 भयो। त्यही भएर हाम्रो के हुन्छ भन्दाखेरि यो 1 आउँछ। हामीले के पनि बुझ्न सक्छौँ भन्दाखेरि तिनवटा 1 आयो भने 1 पनि बुझ्दा भयो, अर्को क्यारी 1 जान्छ पनि बुझ्दा भयो, यसरी पनि जसरी पनि बुझ्दा हुन्छ। यहाँ पनि त्यही हुन्छ, यहाँ क्यारी 1 गयो, मानौँ यो 1 प्लस 1 0 भयो, 0 प्लस 1 1 भयो र मैले 1 लेखेँ र यसको क्यारी 1 यता आयो, त्यही भएर यो तिनवटा 1 र 0, यो चाहिँ यसरी आन्सर हुन्छ। यो चाहिँ बाइनरी एक्जाम्पलको एक्जाम्पलहरू हो।